चाहिँ जुन यो जाँडको कुरा पनि तपाईँले गर्नुभयो हैन, किराँतहरूको बेलादेखि आयो अनि हामीहरूको कल्चरमा पनि सानै उमेरदेखि जन्मदिन मनाउँदाखेरिदेखि लिएर पूजा गर्दाखेरिदेखि लिएर धेरैवटा कुरामा चाहिँ जाँडको चाहिँ इम्पोर्टेन्स छ। त्यसलाई चाहिँ कसरी हेर्ने, यो इम्पोर्टेन्स किन भयो त? इभन किराँतबाटै पास डाउन भएर आए पनि।
अनि किराँतबाट पास डाउन भएको पनि हुनसक्छ, त्यसको इन्फ्लुएन्स होइन। नेवारमा पनि त्यो पहिलेदेखि थियो हुन पनि सक्दछ। एकै किसिमको चाहिँ कल्चर एक अर्कामा पनि हुन सक्दछ। अब अलिकति फरक चाहिँ के हो भन्दाखेरि नेवारहरूको कल्चरल एक्टिभिटिजमा विशेष गरेर अब दसैँको बेलामा अब हामी दसैँ भन्दैनौँ, हामी मोहनी भन्छौँ। मोहनी भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हामी पूजा चाहिँ सुरु भएको दिनदेखि त्यो पालामा बत्ती बालेर, तोरीको तेलको बत्ती बालेर अर्को पाला चाहिँ घोप्टाएर त्यसमा चाहिँ मतलब एक किसिमको चाहिँ मतलब चाहिँ कालो मोसो त्यो जम्मा गर्छ र त्यही कालो मोसो चाहिँ तिलको तेलमा चाहिँ लगाएर त्यो चाहिँ कालो टिका चाहिँ लगाउँछ। अरूले चाहिँ रातो टिका लगाउँछन् सेलिब्रेसनको रूपमा, उत्सवको रूपमा। तर नेवारहरूको सेलिब्रेसनको महत्त्वपूर्ण चाहिँ मतलब चाहिँ चिन्ह भनेको कालो टिका हो, होइन।
हो।
अब अरूतिर चाहिँ कालो टिका भने अशुभ भनेर मान्छ, तर नेवारहरूको लागि सबभन्दा महत्त्वपूर्ण शुभ चाहिँ भनेको कालो टिका हो। त्यो कालो टिकालाई मोहनी भन्छ। र नेवारहरूको हरेक चाहिँ मतलब महत्त्वपूर्ण तान्त्रिक चाहिँ पूजामा त्यो मोहनी चाहिँ बनाउनु, मोहनी फेउ भन्छ। त्यो मोहनी चाहिँ त्यो टिका चाहिँ नभई हुँदैन। अब एउटा कुरा हामी दसैँलाई मोहनी भन्छ। अब मोहनीको एउटा चाहिँ फरक चाहिँ मतलब अन्य समुदायको र नेवारको समुदायको फरक भनेको हामी घटस्थापनाको दिनमा के गर्छौँ भन्दाखेरि चाहिँ तिनवटा थापी भनेर एउटा चाहिँ मतलब अलिकति सम्पन्नहरूले चाहिँ त्यो धातुको चाहिँ मतलब कलश जस्तो त्यो चाहिँ मतलब चाहिँ बनाएको हुन्छ र सम्पन्न नभएकाहरूले माटोको भाँडाको पनि हुन्छ। तिनवटा, एउटा कलशमा चाहिँ रक्सी राखेको हुन्छ, अर्को रक्सी कलशमा चाहिँ जाँड राखेको हुन्छ र बिचको कलशमा चाहिँ रातो ह्याउँठो भन्छ, रातो जाँड चाहिँ राखेको हुन्छ। त्यो भनेको रातो जाँड भनेको कुमारी वा शक्ति, त्यो भगवती त्रिशक्तिको रूपमा जाँड, रक्सी र रातो जाँड, होइन। अनि त्यसलाई चाहिँ मतलब समय बजी एउटा चाहिँ मतलब चाहिँ पालोमा चाहिँ मतलब बा चाहिँ मतलब चाहिँ एउटा बोटामा चाहिँ मतलब समय बजी राखेर त्यसलाई छोपेर त्यसले चाहिँ रातो चाहिँ मतलब चाहिँ कोखा भन्छौँ कप, त्यसले चाहिँ बाँडेर अनि त्यसैको अगाडि चाहिँ मतलब चाहिँ त्यो चाहिँ मतलब बलि दिएको चाहिँ मतलब चाहिँ जुन चाहिँ हामी चाहिँ बलिको चाहिँ मतलब चाहिँ जीव हो, बोका पनि हुनसक्छ, राँगा पनि हुन्छ, त्यसको मासु त्यहाँ राखेर त्यो चाहिँ मतलब चाहिँ दसैँभरि त्यसैको पूजा गर्छ, कुनै मूर्तिको पूजा गर्दैन है। अनि दसैँमा हरेक घरमा चाहिँ मतलब चाहिँ सुरक्षाको लागि परम्परादेखि राखेको तरवारहरू हुन्छ, हतियारहरू हुन्छ, ज्यावलहरू हुन्छ, होइन। किसानहरूका ज्यावल, सिकर्मीका ज्यावल हुन्छ, चित्रकारका ज्यावल हुन्छ। ज्यावल पनि नभएकाहरूको चाहिँ कुनै कुनै चाहिँ मतलब चाहिँ लेखपढ गर्ने विद्यार्थीहरूको कलम हुन्छ, कापी हुन्छ, त्यसको पूजा गर्छ,
हो।
भगवतीको पूजा होइन है। अनि चाहिँ जो जमरा राखेको चाहिँ मतलब चाहिँ भेगुट हुन्छ त्यसलाई चाहिँ पूजा गर्छ।
यो नेवारहरूको मात्र स्पेसिफिक रिजन।
नेवारहरूको चाहिँ मतलब भनेको नेवारहरूको मोहनीको पूजा भनेको जाँड रक्सीको पूजा हो। जाँड रक्सी भनेको त्यो सिम्बोल हो, वस्तुको चाहिँ मतलब पूजा होइन कि त्यो सिम्बोलिक रूपमा त्रिशक्तिको रूपमा होइन।
त्रिशक्तिको रूपमा त्यो चाहिँ पूजा गरिया हो।
सो एउटा कल्चर त डेभलप भएर गयो, त्यसको पछाडि ऱ्यासनाल के छ, किन यतिको इम्पोर्टेन्ट हुन गयो? जस्तो कि मानौँ अब एकदमै चिसो ठाउँमा टिबेटहरूमा, रसियाहरूमा भन्ने हो भने त यो एरियामा त रक्सीहरू किन खाइन्छ भने टेम्परेचर बडीको रेगुलेट गर्नको लागि, तातो होस् भनेर। नेवारहरूको कल्चरमा अब एउटा त किराँतहरूबाट आएको पनि हुनसक्छ या आफ्नै ओरिजिनल पनि हुनसक्छ, तर जुन केस भए पनि यो जाँड रक्सी इम्पोर्टेन्ट किन हुन गयो?
अब होइन, रक्सी त वैदिक कालदेखि नै होइन, रक्सीहरू सुरा र सुन्दरी होइन, वैदिक कालदेखि नै त्यो चाहिँ मतलब चाहिँ प्रयोग गरिन्थ्यो, बनाउँथ्यो होइन। त्यो ट्रेडिसन यो चाहिँ हिन्द महाद्वीपमा मात्रै होइन, यता चाहिँ तपाईँको मध्यपूर्वतिर गयो भने रोमनहरू, युनानीहरूतिर पनि होइन, उनीहरू हामी चाहिँ सलीमा पालामा राखेर खान्छौँ होला, उनीहरू अर्कै चाहिँ मतलब भाँडोमा पेगमा राखेर खान्छन्। भनेपछि त्यो मानवीय सभ्यताले अब कताबाट सिक्यो त्यो चाहिँ होइन, त्यो वास्तवमा त्यो चाहिँ मतलब चाहिँ ऊर्जाको लागि नै हो, मेन चाहिँ ऊर्जाको लागि मात्रै हो। तर फरक चाहिँ के हो भन्दाखेरि रोमनहरूले रक्सी पिउँदाखेरि आफ्नो चाहिँ मतलब चाहिँ आफू रमाउनको लागि वा चाहिँ आफू चाहिँ मतलब चाहिँ त्यो रक्सीले चाहिँ मतलब चाहिँ झुमिनको लागि चाहिँ उनीहरूले चाहिँ पिउँथ्यो होला, पिउँछ होला। तर नेवारहरूले रक्सी पिउँदाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ मतलब चाहिँ दैविक शक्तिको प्रतीकको रूपमा त्यसलाई ग्रहण गर्छ। त्यो पेय पदार्थको रूपमा मात्रै होइन कि रक्सी पिउँदाखेरि तपाईँ हरेक पल्ट रक्सीको सर्भ गर्दाखेरि हाम्रा चाहिँ मतलब अग्रज चाहिँ पूर्वजहरूले त्यो रक्सीको पाला उठाउनुभन्दा अगाडि यो औँलाले
हो
यसो गरेर होइन त्यो ड्रिप त्यो चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ मतलब चाहिँ ग्रहण गर्नुभन्दा अगाडि आफ्नो पितृलाई, आफ्नो चाहिँ श्रद्धेयहरूलाई, देवी देवतालाई पहिले त्यो चढाउँछ। त्यसको भन्नुको मतलब चाहिँ त्यो भनेको आफ्नो लागि पेय पदार्थ होइन, त्यो श्रद्धेयहरूको लागि चाहिँ तर्पण गर्ने, अर्पण गर्ने चाहिँ मतलब चाहिँ एउटा चाहिँ मतलब चाहिँ महत्त्वपूर्ण पदार्थ हो। अनि त्यसो भएको हुनाले पितृलाई वा चाहिँ देवी देवतालाई कसैलाई त्यो चाहिँ अर्पण वा तर्पण गरिसकेपछि त्यसको प्रसादको रूपमा उसले ग्रहण गर्ने हो। त्यसो गर्दाखेरि आफूलाई शक्ति, ऊर्जा चाहिँ मतलब चाहिँ आफूलाई आउँछ भन्ने त्यो आस्थाको रूपमा। त्यसैले रक्सी वा जाँड चाहिँ नेवारहरूले चाहिँ मादकताको लागि भन्दाखेरि पनि आफ्नो आस्थाको ऊर्जा प्राप्ति गर्नुको लागि चाहिँ पिउँछ। नत्र यसो गरेर चाहिँ त्यो ड्रिप गर्दैन होइन। अहिले जसरी होटेलमा गएर होइन रक्सी चाहिँ गयो, एक घुट्का दियो, दुई घुट्का दियो, त्यो गर्दैन। एकदम महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ कुरा चाहिँ त्यो हो।